दर्शकबिन, फेरि प्रधानमन्त्री प्रचण्डको राजनीतिमा निकै ठूलो सङ्कट पैदा भएको छ। यसैबीच नेपाली काङ्ग्रेसले नेकपा एमाले र माओवादी सहितको गठबन्धनमा बनेको नयाँ सरकारको पक्षमा बहुमत पुग्न नदिने गम्भीर कदम चालेको खुलासा भएको छ। नयाँ सरकारमा बहुमत पुग्न नदिन गम्भीर प्रयास काङ्ग्रेसमा रहेको बताइएको छ भने केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको अफर गरेपछि यति बेला नेपालको राजनीति फेरि उथलपुथल भएको छ। सम्पर्कमा आएका विश्वस्त स्रोतका अनुसार काङ्ग्रेसले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नै प्रधानमन्त्रीको अफर गरेको खुलासा भएको छ। देउवाले हिजो राति केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको अफर गरेका हुन् भने राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र नेकपा यसका अध्यक्ष माधव कुमार नेपालसँग पनि निरन्तर वार्ता अगाडि बढाएको खुलासा भएको छ। स्रोतका अनुसार काङ्ग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि नयाँ बनेको गठबन्धनमा हतारमा सहभागी नहुन सन्देश पठाइसकेको छ। नेकपा एमालेका उच्च नेताहरूलाई काङ्ग्रेसको उच्च नेतृत्वकोले फोन गरेरै देशको राजनीतिक स्थायित्व र अर्थतन्त्र जोगाउन पनि दुई पार्टी मिल्नुको विकल्प नभएकाले ओलीजी नै प्रधानमन्त्री बन्नुहोस्, दुई पार्टी मिलेर सरकार चलाउँ भन्ने प्रस्ताव गरेको खुलासा भएको छ। स्रोतले भने एमाले भित्र काङ्ग्रेसको नयाँ प्रस्तावले तरङ्ग ल्याइदिएको छ। देउवाले राष्ट्रिय सभाध्यक्षलाई पनि नेकपा एमालेलाई नै अफर गरेको स्रोतले दावी गरेको छ। कस्तो कदम चाल्ने भन्ने नेकपा एमाले नेताहरू कुनै निष्कर्षमा नपुगिसकेको र धोका पनि हुन सक्ने बताइएको छ। यद्यपि नेकपा एमाले र माओवादी दुवै पार्टीका नेताहरूले काङ्ग्रेसको नयाँ कसरतबारे आफूलाई कुनै जानकारी नलगेको जानकारी दिएका छन्। यता स्रोतका अनुसार देउवाले राजेन्द्र लिङ्गदेन र नेपाल समक्ष प्रचण्ड गठबन्धनको सरकारमा सहभागी नहुन सन्देश पठाइसकेका छन्। बुधबार बिहान देउबा पत्नी आर्जु राणा देउबा सहित माधव कुमार नेपालको निवास कोटेश्वरमा पुगेको खुलासा भएको छ। दर्शकबिन, शेरबहादुर देउबा र माधव कुमार नेपालको गोप्य भेट भएपछि काङ्ग्रेसले छलफल सकारात्मक छ, निरन्तरता दिने बताएको छ। नेपाली काङ्ग्रेसले नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालसँगको छलफल सकारात्मक रहेको बताएको छ। बुधबार बिहान नेपाल निवास कोटेश्वरमा पुगेका काङ्ग्रेस सभापति शेरबहादुर देउबा र अध्यक्ष नेपालबीच परिवर्तित विकसित राजनीतिक घटनाक्रमका बारेमा छलफल भएको छ। छलफल सकारात्मक रहेको नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले बताएका छन्। उनले सकारात्मक छलफल भएको छलफल र भेटघाटलाई निरन्तरता दिने बताएका छन्। उनले भने अहिलेको तत्काल परिवर्तित विकसित राजनीतिक घटनाक्रमका बारेमा छलफल भएको हो। छलफल सकारात्मक भएको छ। छलफललाई निरन्तरता दिन्छौँ। हामीले हाम्रो आधिकारिक धारणा राखिसकेका छौँ। काङ्ग्रेसको धारणा अहिलेलाई त्यो हो, अहिलेलाई त्यही हो। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग अहिलेको विकसित राजनीतिक घटनाक्रम बारेमा छलफल भएको यसलाई निरन्तर दिन्छौँ। नयाँ राजनीतिक विकासका काममा छलफल हुन्छ। सबै राजनीतिक दलसँग छलफल भइरहेको समेत बताइएको छ। यता भने अर्थ मन्त्रालय र गृहमन्त्रीमा गठबन्धन अड्किएको छ। अर्थमा वर्षमान पुन अनन्तलाई बेजिङले ग्रीन सिग्नल देखाएको बुझिएको छ। नयाँ सत्ता समीकरणपछि मन्त्रालय भागभण्डामा किचलो भएको छ। गठबन्धनका तीनवटै दलले शक्तिशाली मानिएका अर्थ, गृह, परराष्ट्र, भौतिक तथा सहरी मन्त्रालय पाउनुपर्ने दावी नछाडेपछि मन्त्रीमण्डल गठनको निर्णय लिन नसकस देखिएको छ। अर्थ मन्त्रालयको जिम्मेवारी नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई दिनुपर्ने एमालेको माग छ। एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्ड बीच पौडेलका नाममा मोटामोटी सहमति नजिक भए पनि उक्त मन्त्रालय माओवादी नेता वर्षमान पुन अनन्तले दावी नछडेको बताइएको छ। नयाँ गठबन्धन बनाउन चीनको सहयोग जुटाउन महत्त्वपूर्ण भूमिकामा रहेका पुनलाई अर्थमन्त्री नछाड्न बेजिङको ग्रीन सिग्नल प्राप्त भएको विशेष स्रोतले दावी गरेको छ। अर्थ मन्त्रालयको विशेष विषय भन्दै सबैभन्दा पेचिलो बन्दै गएपछि आज दिउँसोसम्म प्रधानमन्त्री प्रचण्डको रोभारमा अर्थमन्त्रीका दावेदार वर्षमान पुन र विष्णु पौडेल बीच 1 to 1 वार्ता हुने भएको छ। छिमेकी मुलुक चीनले सत्ता समीकरण फेरिएर नेपालमा बनेको नयाँ गठबन्धन सरकार दलहरू एकबद्ध भएर राजनीतिक स्थायित्व ल्याउने आशा गरेको बताएको छ। मंगलबार चीनको विदेश मन्त्रालयले बेजिङमा आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता माओ निङले नेपालमा सत्ता समीकरण परिवर्तन भएको विषय जानकारी भएको भन्दै यसले राजनीतिक स्थायित्व र आर्थिक उन्नतिका लागि काम गर्ने समेत आशा भएको बताएकी थिइन्। दर्शकबिन, यता माधव कुमार नेपाललाई काङ्ग्रेसले प्रधानमन्त्रीको अफर गरेको खुलासा भएको छ। केपी शर्मा ओलीपछि माधव कुमार नेपाललाई प्रधानमन्त्रीको अफर गरेको खुलासा भएको छ। सत्ता गठबन्धनबाट धकेलिएको नेपाली काङ्ग्रेसले नेकपा एकीकृत समाजवादी पार्टी यस पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई प्रधानमन्त्री पदको अफर गरेको छ। मंगलबार साँझ काङ्ग्रेस सभापति शेरबहादुर देउवाले नेपाललाई फोन गरेर बुधबार आज बिहान भेट्न आउने बताएका थिए। स्रोतका अनुसार सभापति देउवालाई नेपाल भेट्न आज बिहान निवास कोटेश्वर पुगेका हुन्। उनकी श्रीमती पनि पुगेकी हुन्। भेटमा नेपाललाई प्रधानमन्त्री बन्न देउवाले प्रस्ताव गरेका छन्। स्रोतले भन्यो, काङ्ग्रेस सभापति देउवासँग नेपाल निवासमा देउवा पत्नी आर्जु राणा देउवा र नेता रमेश लेखक बीच पछिल्लो राजनीतिक अवस्थाको विषयमा छलफल भएको छ। काङ्ग्रेसले हिजो मंगलबार मात्र पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रधानमन्त्रीको पदको अफर गरेको थियो। यसैगरी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई पनि अघिल्लो वर्ष प्रधानमन्त्री पदको अफर गरेको खुलासा भएको छ। तर यसपटक पनि काङ्ग्रेसले गठबन्धन भत्काउन र बहुमत पुग्न नदिन नेपाललाई सो प्रस्ताव अनौपचारिक रूपमा राखेको समेत बुझिएको छ। दर्शकबिन, यता भर्खरै मात्र प्राप्त जानकारी अनुसार नेपाली काङ्ग्रेसको प्रस्ताव नेकपा एमाले अस्वीकार गर्ने भएको छ। अहिलेकै गठबन्धनलाई बलियो बनाउन लाग्ने बताएको हो। नेकपा माओवादी केन्द्रसँगको गठबन्धन तोडेर सरकारको नेतृत्व गर्न नेपाली काङ्ग्रेसले गरेको प्रस्ताव नेकपा एमाले अस्वीकार गरेको हो। माओवादीले आफूसँगको गठबन्धन तोडेपछि काङ्ग्रेसले नयाँ बनेको गठबन्धन तुहाउने प्रयास स्वरूप नेकपा एमालेलाई सरकारको नेतृत्व लिन प्रस्ताव गरेको थियो। काङ्ग्रेसबाट औपचारिक अनौपचारिक प्रस्ताव आएको थियो। हामीले अहिले बनेको नयाँ समीकरण फेरबदलमा लाग्दैनौँ भन्यो। उनले भने एमाले उपमहासचिव प्रदीप ग्यावालीले भने सत्ताबाट बाहिरिएको आवेगमा काङ्ग्रेसबाट विभिन्न प्रस्ताव आइरहेका छन्। हामी नयाँ बनेको गठबन्धनलाई नै मजबुत बनाउन लाग्ने उनले बताएका छन्। आफूसँगको गठबन्धन हताट तोडेपछि काङ्ग्रेसले माओवादी बाहेकको विकल्प समीकरणको प्रस्ताव थालेको छ। यसै क्रममा काङ्ग्रेसले राष्ट्रिय सभाको अध्यक्ष समेत लिएर सरकारको नेतृत्व गर्न नेकपा एमालेलाई प्रस्ताव गरेको उनले बताएका छन्। नयाँ गठबन्धन बलियो बनाउने प्रयासस्वरूप नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विगतको तिक्तता बिर्सिँदै मंगलबार नेकपा एसका अध्यक्ष माधव कुमार नेपालको निवासमा पुगेका थिए। नयाँ गठबन्धन भत्काउन हुने सम्भावित प्रयासबारे दुई अध्यक्ष पहिलेदेखि नै जानकार हुनुहुन्छ। हामी कच्चा खेलमा लाग्दैनौँ, एमालेका एक अर्का पदाधिकारीले बताएका छन्। फागुन 20मा नेकपा एमाले माओवादी सहितको नयाँ समीकरण बन्ने निश्चित भएपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले मध्यरातमा एमाले अध्यक्ष केपी शर्मा ओलीकोमा दूत पठाएर मिल्न प्रस्ताव गरेका थिए। नयाँ समीकरण बनेदेखि नै यसलाई तुहाउन काङ्ग्रेस नेताहरू सक्रिय भएर लागेको बताएका हुन्। नयाँ समीकरण बनाउने बेला आफूलाई थाहा नदिएको भनेर असन्तुष्ट नेकपा एसका अध्यक्ष माधव कुमार नेपाललाई फकाउन काङ्ग्रेस सभापति शेरबहादुर देउवा बुधबार बिहान उनको निवास पुगेका थिए। त्यहाँ पुगेर देउवाले माधव कुमार नेपाललाई सरकारको नेतृत्व गर्ने प्रस्ताव समेत गरेको स्रोतले बताएको छ। प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको नेपाली काङ्ग्रेस विश्वासको मत लिने बेला बहुमत पुर्याउन नदिने रणनीतिमा लागेको छ। माओवादी एमाले सहितको गठबन्धन भत्काउने प्रयास स्वरूप काङ्ग्रेसले रासपालाई समेत सरकारको नेतृत्व गर्नका लागि प्रस्ताव गरेको चर्चा चलेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फागुन 21मा काङ्ग्रेससँगको गठबन्धन तोड्दै नेकपा एमालेसँग सहकार्यको निर्णय गरेका थिए। सोही दिन प्रचण्डले काङ्ग्रेसका मन्त्रीलाई हटाएर मन्त्रीमण्डल पुनर्गठन गरेका थिए। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नु।